राष्ट्रिय राजनैतिक दलले बोलाउने बित्तिकै चाहिँ बेहुला जस्तो सिङ्ग्रेर जाइहाल्नु चाहिँ हुँदैन। हेर्नुहोस्, अडिग राख्नुपर्छ। हामी यहाँको हो नि त, क्षेत्रीय दलको एउटा वर्चस्व, एउटा क्षेत्रीय दलको जुन प्रकारको डिग्निटी छ त्यो मेन्टेन गरोस्, हल्कामा नजाओस्। किनभने आज जनताले प्रत्येक क्षेत्रीय दललाई, नेतृत्वलाई हेरिरहेको छ। एउटा नेताको गलत निर्णयले गर्दाखेरि गोर्खा जातिको या दार्जिलिङ पहाड र तराई डुवर्सको धेरैवटा समस्याको समाधान त होइन, अझै निभेर जान सक्छ। यो चाहिँ उहाँले सम्झेर निर्णय लियोस्, म तपाईँको माध्यमबाट अहिले भन्न चाहन्छु। रेस्पोन्स त जुनै पनि डेलिगेसन गएपछि निस्किसकेपछि त्यो त भन्नै पर्यो, वार्ता बिग्रियो भन्नु त भएन। अब कति मिनटको भएको थियो त्यहाँ, म त डेलिगेसनमा गएर बसेको मान्छे हो, भित्रको वातावरण के हुन्छ र बाहिर आएर के भन्नुपर्छ त्यो सबै त्यो स्टेज म्यानेज भइसकेको हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा म यस्तो डेलिगेसनमा गएर वार्ता सकारात्मक भयो भन्दामा चाहिँ पत्याउँदिनँ।
अच्छा अच्छा।
त्यसले गर्दाखेरि जनता लटिहाल्नु हुँदैन यस्तो कुरामा चाहिँ, जनता चाहिँ ट्याक्कै लटिनु हुँदैन। कति बेलासम्म त अब योपालि पनि चिठी दियो, पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ 11 जातको दियो। अब गृह मन्त्रालय मन्त्रीलाई यस्तो खालको चिठी दिएको त कतिपल्ट भइसक्यो। त्यही कारण मैले अघि नै भनिहालेँ बहिनी, तपाईँको योभन्दा अघिल्लो प्रश्न, अब गोर्खाहरूलाई, दार्जिलिङ पहाडलाई, तराईलाई, डुवर्सलाई यो सकारात्मक भयो, राम्रो आश्वासन होइन, आश्वासन होइन, हामीलाई परिणाम चाहिएको छ। परिणाम के दिन्छौ पहिल्यै भन्नुपर्छ। यो इलेक्सन अगाडि चाहिँ पहाडले के पाउँछ, तराईले के पाउँछ, डुवर्सले के पाउँछ, गोर्खा जातिले पाउँछ, त्यो केन्द्र सरकारले, भाजपा सरकारले चाहिँ पहिल्यै दिएको हुनुपर्छ यो। तब सायद एउटा गोर्खाले पनि यस्तो नहोला कि भारतीय जनता पार्टीलाई भोट नदिउँ, एउटा बच्चा बच्चाले पनि झन्डा लिएर निस्किन्छ होला। तर हामीले 2009देखि उहाँहरूलाई सपोर्ट गर्दै आएको, आज हामीले के पायौँ? आन्दोलन गयो, शहीद भयो यहाँ, बेघर भयो मान्छे, घरकुर्की भयो, जेल जेल गयो, अहिले पनि घाइतेहरू छ। के पायौँ? नेता बनायौँ, सांसद बनाइदियौँ, सब कुरो गरिदियौँ, के पायौँ? विधायक बनायौँ, डुवर्समा विधायक पनि बन्ने हाम्रै भोटले, हाम्रै भोटले सांसद पनि बनिरहेको छ, फेरि हाम्रो यता पनि त्यो भइरहेको छ, के पायौँ? अब आश्वासन या डेलिगेसन गएर हाम्रो आजको वार्ता सकारात्मक भयो भनेर भन्नुको सट्टा चाहिँ गृहमन्त्रीबाट, गृह मन्त्रालयबाट, प्राइम मिनिस्टर अफिसबाट चाहिँ दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खाहरूको लागि चाहिँ यो हो तिमीहरूको लागि परिणाम। किनभने योभन्दा अगाडि उहाँहरूकै मुखबाट सुनेको कि अल्टरनेटिभ चाहिँ बिटिआर हो भनेर सुन्यो। अब योपालि फेरि के भयो, पिपिएस अर्कै भयो फेरि, 11 जात। अन्त यो खालके त्यो घरिघरि त्यो बोलाइ भनाइमा परिवर्तन आउनुमा चाहिँ शङ्कै हुन्छ। हेर्नुहोस्, मलाई मात्रै होइन, त्यो त सबैलाई शङ्का भइरहेको छ, बजारमा त्यस्तै शङ्काको घेरा बसिरहेको छ, हामी सुन्छौँ नि, सबैले भनिरहेको छ, फेसबुकतिर पनि त्यसै भइरहेको छ। त्यसले गर्दा हेर्नुहोस्, अब यो उहाँले जान्नु भित्रको कुरो, तर जहाँसम्म लाग्छ नर्थ ब्लक र साउथ ब्लक पनि म देखेको हो, पार्लियामेन्टभित्र पनि पसेको हो, प्रधानमन्त्रीलाई पनि चारपल्ट भेटेको हो, म भेट्ने बाटोमा म पनि थिएँ, धेरैजना कङ्ग्रेसको टाइममा पनि मैले भेटेँ, डेलिगेसनमा गएको, भित्र के हुन्छ बाहिर कस्तो हुन्छ त्यो हामीलाई थाहा छ, मलाई चाहिँ थाहा छ।